म सदरवान समष्टिको भूतपूर्व सेक्रेटरी है। र आज जुन एउटा सिङताम सदरवान समष्टि अन्तर्गत एउटा सिङताम शाखामा जीएनएलएफले हिजोको दिनमा एउटा औपचारिक रूपमा एउटा जुन एउटा जनसभा गरेको थियो है, त्यसमा चाहिँ अब जीएनएलएफले चाहिँ जुन प्रकारले एउटा प्रेस मिडियालाई एउटा सोसियल मिडिया मार्फत जुन एउटा सिङताम लोवर शाखाबाट पनि एउटा 46 घर 46 परिवारले चाहिँ जुन एउटा हामीलाई हाम्रो पार्टीलाई एउटा सघाउनुमा, हाम्रो पार्टीलाई हाम्रो पार्टीमा आउनुमा चाहिँ एउटा उनीहरूले योगदान दियो भन्ने कुराहरू गर्यो। तर त्यो एउटा हाम्रो देख्नुमा र हामीले देख्नुमा चाहिँ त्यो एकदमै सरासर गल्ती हो। किनभने त्यहाँनिर हामीले देख्दाखेरि त्यो सोसियल मिडिया मार्फत एउटा हामीले हेर्दाखेरि, न्युज च्यानल मार्फत हेर्दाखेरि त्यहाँनिर 46 घर पटक्कै थिएन, 46 घर पटक्कै थिएन। त्यहाँनिर जुन मान्छेहरूले एउटा सहभागिता जुन एउटा मिटिङमा जनाएको थियो, त्यो मानिसहरू गाउँका एउटा वृद्ध अवस्थामा पुगेका मानिसहरू थिए, जो मानिसहरू चाहिँ एउटा बजारबाट एउटा सौदापात गरेर घर फर्किँदै थिए। उनीहरूलाई जबरजस्ती त्यो मिटिङमा राखेर उनीहरूले एउटा सिङतामको एउटा जुन एउटा शान्ति एउटा सृजना भएको एउटा ठाउँमा एउटा अशान्ति क्रिएट गर्ने एउटा तरिकाले चाहिँ उनीहरूले एउटा जुन एउटा मिटिङ राखेको थियो। र त्यो मिटिङलाई चाहिँ अब हामी चाहिँ अब हाम्रो तर्फबाट चाहिँ हामी चाहिँ भन्छौँ, त्यसमा चाहिँ खालि 9-10 जना मान्छेले सहभागिता जनाउँदाखेरि त्यहाँनिर एउटा 46 घरको जुन एउटा के भन्छ कुरा आउँदैछ, त्यसमा चाहिँ त्यो सरासर गल्ती हो उनीहरूको। र त्यसमा हामी गोर्खा जनमुक्ति मोर्चा सिङताम के भन्छ सदरवान समष्टि सिङताम शाखा तपाईँहरूलाई यही अवगत गराउन चाहन्छु कि सिङताममा कुनै पनि एउटा पार्टीलाई चोट पुग्ने, एउटा पार्टीलाई घात पुग्ने एउटा कुनै पनि कार्य भएको छैन। जसरी विनय तामाङको खेमा जुन एउटा 2017 सालको आन्दोलन पश्चात जुन एउटा विनय तामाङको खेमा एउटा जनमुक्ति मोर्चा पार्टी सृजना भयो र त्यस ताकदेखि नै सिङताममा जनमुक्ति मोर्चा पार्टी एकदम बलियो र एकदमै मजबुत प्रकारले अडिग भएर बसेको छ। र त्यही कारणले नै होला सिङताममा कतिपय विकासमूलक कार्यहरू पनि कम्ती मात्रामा पनि उहाँहरूले गरिदिनु भएको छ। यसमा हामी उहाँहरूलाई धेरै धेरै एउटा पार्टीको पक्षबाट, एउटा सिङताम शाखाको पक्षबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद गराउन चाहन्छौँ। र कुनै पनि सिङतामको जनताहरूलाई भुल भ्रान्तिमा नपरेर चाहिँ यो के भन्छ एउटा सोसियल मिडियालाई हेरेर टार्गेट गरेर चाहिँ ए यस्तो यस्तो हुँदो रहेछ, हामी पनि त्यतैपट्टि जानुपर्छ भन्ने एउटा सङ्कल्प लिएर चाहिँ उनीहरू नगइदिने हामी अपिल गर्दछौँ। जसरी एउटा विनय तामाङ र अनित थापाको एउटा खेमाबाट जुन प्रकारको एउटा बुनियादी विकासमूलक कार्यहरू हुँदैछ, त्यसमा हामीले पनि एउटा सहभागिता जनाई र उहाँहरूलाई एकदमै प्रचुर मात्रामा सहयोग गरेर अझ पनि धेरै बुनियादी एउटा साना साना ससाना विकासहरू हामी हाम्रो शाखा, हाम्रो एउटा गाउँठाउँमा ल्याउन सकौँ भन्ने मेरो एकदमै हजुरहरूलाई बिन्ती छ। र यो बिन्तीको टक्राउँदै हजुरहरूलाई मेरोबाट यही नै एउटा सदरवान समष्टिको एउटा भूतपूर्व सचिवको हैसियतले तपाईँहरूलाई म यही बिन्ती टक्राइरहेको छु। धन्यवाद।
विनय राई है, सदरवान समष्टि युवा मोर्चा सल्लाहकार साथै सिङताम शाखाको सचिव है, यो युवा मोर्चाको सचिव। र विशेष म हिजोको जुन चाहिँ जीएनएलएफले जुन चाहिँ लोअर सिङताममा मिटिङ गरे बापत उहाँहरूले जुन चाहिँ, म सिधै भन्छु, उहाँहरूले जुन चाहिँ प्रकारको अफवाह फैलाएको विषयमा म अलिकति यो कुरोलाई खण्डन गर्न चाहन्छु है। विशेष चाहिँ हेर्नुहोस्, हिजो हाम्रो युवा मोर्चाको चारवटा प्रशाखाहरूलाई लिएर रघुवीरधुरा प्रशाखामा हाम्रो एउटा युवा मोर्चाको मिटिङ थियो र हामी त्यो मिटिङमा सम्पूर्ण चारवटा प्रशाखाको साथीभाइहरू लिएर हामीले एउटा पार्टी कोही कार्यक्रम विषय लिएर हामी मिटिङमा व्यस्थित थियौँ। र उहाँहरूले एउटा हाम्रै सिङताम, लोअर सिङताम है, सैसधुरा प्रशाखामा जुन चाहिँ कम्युनिटी हल पर्छ र त्यहाँनिर चाहिँ उहाँहरूले एउटा मिटिङ राखेको थिएछ र शाखा प्रशाखा गठन है अनि ट्रेड युनियन गठन भन्ने प्रकारले उहाँहरूले राखेको रहेछ। अब त्यो कसरी पोसिबल हुन्छ? त्यो त हुने कुरा होइन, किनभने कुनै पनि सङ्गठन गठन हुँदा त्यहाँ कोरम पुग्नु जरुरी हुन्छ है। अनि एउटा प्रशाखामा 20 जना 15 जना एउटा कोरम पुग्नु जरुरी हुन्छ। अब उहाँहरूको कोरम नै पुग्दैन, जस्तै उहाँहरूले ट्रेड युनियनमा पनि छाप दिने कोसिसहरू गर्छ। त्यो त बिल्कुलै त्यो मतलब सिस्टमेटिकमा त उहाँहरू छँदै छैन, मेजोरिटीमा छैन। र अहिले जुन चाहिँ हामी विमल खेमा, यो विनय जो है विनय खेमाको जुन चाहिँ पार्टी फर्म भएको छ, सोलिड एउटा कम्प्याक्ट सिङताम एउटा युनिटीमा छ र सिङताममा विकासमूलक कार्यहरू पनि यो पार्टीप्रतिको इमान्दारितालाई देखेर विकासमूलक कार्यहरू पनि भइरहेछ। र यो जुन चाहिँ प्रकारको राम्रो छविलाई उहाँहरूले एउटा धमिल्याउने कोसिसहरू गरिरहेछ है। र मैले जुन चाहिँ प्रकारले इन्फर्म पाएँ, त्यहाँनिर त्यो बिचरा वृद्ध अङ्कलहरू, 70 वर्ष 60 वर्ष पुगेको वृद्ध अङ्कलहरू जुन चाहिँ हामीले एउटा जान्नमा आयौँ, उहाँहरू एउटा यो कृष्ण अष्टमी पूजाको चन्दा उठाउनु गएको व्यक्तिहरूलाई त्यहाँनिर कमानको एउटा सहुलियत विषयमा धेरै जानकारीहरूको एउटा सुझावहरू दिँदैछौँ हाम्रो पार्टी मार्फत भनेर उहाँहरूलाई एउटा ढाँटछल गरेर एउटा लाटा सिधा मान्छेहरूलाई लिएर उहाँहरूले एउटा झन्डा थमाउने कार्यहरू गर्यो है, जुन चाहिँ अब 60-70 वर्षको वृद्ध व्यक्तिहरूलाई। र यस्तो प्रकारको झुटमुटको राजनीति गर्नु चाहिँ अलिकति शोभा दिँदैन उहाँहरूलाई है। अनि सिङतामको एउटा छविलाई उहाँहरूले एउटा दूषित बनाउने कार्य गर्दैछ। यो चाहिँ जनसाधारणलाई थाहा छ कि यो चाहिँ साँचो कुरा होइन। आज GNLF पार्टीको कर्मठ, यो 86 सालदेखिको है एउटा कर्मठ नेता जसलाई हामी गोको काइला है, कमल गुरुङ, उहाँ काइला दाजुले प्रचलित हुनुहुन्छ, उहाँलाई नचिन्ने सारा दार्जिलिङमा कोही छैन है। उहाँ जस्तो इमान्दारिता 86 सालदेखिको कुनै पनि पार्टी चेन्ज नगरी बसेको, GNLF पार्टीमा इमान्दार भएर बसेको त्यस्ता व्यक्तिहरू आज हाम्रो पार्टीमा समर्थन गरेर आउँदैछन्। र अहिले सियोकतिर हेर्नुहोस् है, त्यो समष्टिहरू सम्पूर्ण समष्टिहरूले एउटा जुन प्रकारको यो एमपी इलेक्सनमा जुन प्रकारको गल्ती गर्यो, त्यो गल्तीको एहसास गर्दै मान्छेहरू चाहिँ अहिले सम्पूर्ण मान्छे जनसाधारणहरू चाहिँ अहिले विनय खेमा यस पार्टीमा समर्पित हुँदै फेरि आइरहेछ। र यस बेला त्यो 10 परिवारलाई DGHC को टाइममा नाली झोडा साफ सफाइ गर्ने कर्मीहरूलाई लिएर है, त्यस ताकको GNLF पार्टीमा रहेको त्यही पार्टीको आफ्नै पार्टीको क्याडरहरू जुन चाहिँ 8-10 घरलाई लिएर 46 घर 50 घर समर्थन गर्यो भन्ने प्रकारको यो झुटो अफवाह चाहिँ उहाँहरूले फैलाउनु हुन्थेन। एउटा सिङतामको छविलाई बिगार्ने एउटा त्यो दूषित प्रकारको एउटा कुराहरू चाहिँ अफवाहहरू फैलाउनु चाहिँ हुन्थेन है। अनि उहाँहरूले अब पार्टी गर्नु छ भने एउटा इमान्दारितापूर्वक होइन, सही पार्टीको कार्यक्रमहरू गरेर सही न्युज चाहिँ यसरी मिडिया मार्फत दिएको भए हामी त्यसमा कुनै खण्डन गर्ने थियौँ। र हुन्छ, 10 घरमा 5 घर 10 घर बढायो भए त त्यो एक्सेप्टेबल कुरा थियो। अब त्यो 10 घरलाई 46 घर बनाउनु त अब अलिकति कल्पना देख्नु चाहिँ राम्रो हो, हामी यही भन्छौँ है। र तपाईँहरूलाई यही सूचित गर्छौँ कि लोवर सिङताममा चाहिँ एकदमै सङ्गठन चाहिँ अहिलेसम्म एकदमै राम्रो प्रकारको नै छ, कुनै प्रकारको त्यहाँनिर सङ्गठन बिग्रिने कार्यहरू चाहिँ भइरहेको छैन भन्ने यति म मेसेज चाहिँ तपाईँहरूलाई दिन चाहन्छु। धन्यवाद।
म सिङताम शाखाको एउटा सचिवको हिसाबले जुन चाहिँ हिजो GNLF पार्टीले जुन चाहिँ एउटा प्रोग्राम गर्यो, त्यो प्रोग्राममा चाहिँ उहाँहरूले एउटा 46 घर समर्थन गर्यो भन्ने एउटा अफवाह फैलायो र यसलाई चाहिँ हामी शाखाद्वारा एउटा खण्डन गर्छौँ। त्यहाँनिर 46 घर थिएन, त्यहाँनिर 8-10 जना एउटा बुढापाकालाई लिएर उहाँले चाहिँ अफवाह फैलाउने काम गर्यो र यो कुरो चाहिँ GNLFले चाहिँ अब भोलि दिनमा यस्तो अफवाहहरू नफैलाइदिनुहोस्, किनभने सिङताममा यो पार्टीले गर्दामा अब एउटा जुन चाहिँ विनय खेमाको पार्टी जुन चाहिँ हामीले गरेर आउँदैछौँ र यो पार्टीले गर्दामा सिङताममा धेरै शान्ति नै छाएको छ र यो अफवाह फैलाउनुले गर्दा भोलि दिनमा चाहिँ यो सिङताम खेमामा अशान्ति नहोस् र जुनै बाचाहरू GNLF पार्टीले गरेर गएको छ सोधा सादा जनताहरूलाई, त्यो बाचा चाहिँ GNLF पार्टीले चाहिँ पुरा गरेको हुनुपर्छ। मान्छेलाई भवनामा लिएर राजनीति गर्नु हुँदैन र भवनामा आएर सिङतामको जनताले पनि राजनीति गर्नु हुँदैन। यसै कारण चाहिँ हामी यो कुरोलाई चाहिँ हामी जुन चाहिँ हिजोको त्यो झुटो खबरलाई चाहिँ हामी यसलाई चाहिँ हामी खण्डन गर्छौँ। र धन्यवाद।